यो समयलाई एक व्यक्तिले राम्रोसँगले सदुपयोग नगर्नु भएको खण्डमा त्यो व्यक्तिले आफूले आफूलाई नै बिगारेको हुँदछ। कति मानिसहरूले फलानुको कारणले गर्दाखेरि म बिग्रेँ आदि इत्यादि भन्ने चलनहरू छ। त्यो बिचमा मानिसहरूलाई दोष लगाउने कुराहरू मात्रै हो, त्यो एक प्रकारले बहाना मात्रै हो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग सङ्गति गरिराख्नु भएको आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आज एक विशेष दिन पनि हो। आज नयाँ वर्षको पहिलो दिन। तपाईहरूलाई नयाँ वर्ष 2025 को शुभकामना पनि भन्न चाहन्छु। प्रभुको अनुग्रह, कृपा, शान्ति, सुरक्षा, सुस्वास्थ्य, समृद्धि यो वर्षभरि तपाईहरूको साथमा रहेको होस् भनिकन म लगायत हाम्रो सुटिङ टिम साथै गेतसमनी एयरपोर्ट चर्च तपाईँलाई यो शुभकामना दिँदछौँ। र आजको वचनको शीर्षक रहेको छ, तपाई के हुने। हामी अहिले नयाँ वर्षको सुरुवातमा छौँ र तपाईँ भविष्यमा के हुनुहुन्छ, तपाईँको जिन्दगी कस प्रकारको जान्छ, तपाईँको व्यवसाय व्यापार लगायत नोकरी होस् यानि पढाइ होस् यानि कुनै पनि खेतीपाती यानि जे कुराहरूमा तपाईँ आबद्ध हुनुहुन्छ, तपाईँको ती कुराहरू कस्तो हुनेछ, तपाईँको ती अवस्थाहरू के हुनेछ भन्ने कुरालाई तपाईँले यो 2025 को समयलाई कस प्रकारले उपभोग गर्नुहुन्छ त्यही कुराहरूमा भर पर्नेछ। र समय महत्त्वपूर्ण कुरा छ। एउटा प्रधानमन्त्रीको समय रात र दिनमा पाउनुहुने समय, राष्ट्र प्रमुखको समय पनि रात र दिनमा परमेश्वरले 24 घन्टा नै दिनुभएको हुन्छ। र सडकको छेउमा भिख मागेर बस्ने भिखारीलाई पनि रात र दिनमा 24 घन्टा नै त्यो व्यक्तिले पाउँदछ। तर एक व्यक्तिले आफूले पाएको समयलाई राम्रोसँगले उपभोग गर्नुहुन्छ र उहाँ आफ्नो कर्तव्यमा, आफ्नो व्यवसायमा, व्यापारमा यानि पढाइमा, कामधन्दामा, जागिरमा, जेमा होस्, जे हात लागेको कुरा छ त्यसमा सफल हुनुहुन्छ। एउटा व्यक्तिले आफूले पाउनु भएको जो समय छ त्यसलाई त्यत्तिकै छोडिदिनुहुन्छ, बेवास्तामा त्यो समय बिताइदिनुहुन्छ। त्यो अवस्थामा त्यो व्यक्तिको जिन्दगी फेरि सफलतामा जाँदैन प्रियहरू। त्यसले गर्दाखेरि अहिले तपाईँले कस प्रकारले तपाईँले पाउनुभएको समयलाई प्रयोग गर्नु भइराखेको छ त्यसले तपाईँको भोलिको दिनलाई बताउँदछ। र भोलि के हुने भन्ने आजको जो वचनको शीर्षक छ यो समयसँग जोडिएको छ। र उत्पत्तिको पुस्तक 1 अध्यायको 14 पदमा समय परमेश्वरले सृष्टि गर्नुभयो भनिकन यस खण्डमा लेखिएको छ। यो खण्ड म पढिदिएँ। अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुटाउनलाई ज्योतिहरू हुन्, तिनीहरू ऋतुहरू, दिनहरू, वर्षहरू छुटाउन चिन्हको रूपमा काम गरून् भन्ने चाहिँ समय यो प्रकारले सृष्टि भयो भनिकन पवित्र बाइबलले यो स्पष्ट गर्दछ भने उपदेशकको पुस्तक 3 अध्यायको 1 पददेखि केही पदहरूलाई हामीले अध्ययन गर्दाखेरि सबै कुराहरूको समय परमेश्वरले राखिदिनु भएको छ र उहाँले राखिदिनु भएको समय अनुसार हामीले जिन्दगी लिएर गएको खण्डमा हामी जीवनमा सफल हुन्छौँ र जीवन पछिको जीवनमा पनि हामीले अनन्त जीवनमा पनि ठुलो इनाम पाउँछौँ भनिकन बाइबलले यो बताएको छ। र उपदेशकको पुस्तक 3 अध्यायको 1 पददेखि 8 पदसम्म म पढिदिन्छु पहिलो खण्डमा। त्यसपछि म फेरि त्योदेखि अलिकति मुनि पनि म पढिदिनेछु। समय र परिश्रमको विषयमा पनि त्यहाँ कुराहरू गरिएको छ। र उपदेशकको पुस्तक 3 अध्यायको 1 पददेखि 8 पद यस प्रकारले जाँदछ। सबै कुराहरूको लागि समय छ र आकाशमुनि सबै क्रियाकलापको लागि बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ र उखल्ने एउटा समय छ, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय छ, भत्काउने एउटा समय छ र बनाउने एउटा समय छ, रुने एउटा समय छ र हाँस्ने एउटा समय छ, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय छ, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय छ, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय छ, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय छ, राख्ने एउटा समय छ र फाल्ने एउटा समय छ, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय छ, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय छ, प्रेम गर्ने एउटा समय छ, घृणा गर्ने एउटा समय छ, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय छ। भनिकन परमेश्वरले उहाँले दिनुभएको समयलाई सदुपयोग गर्नको लागि कुन समय के को लागि हो भनेर चाहिँ हामीले यो स्पष्ट जान्न पर्दछ र त्यही प्रकारले सदुपयोग पनि गर्न पर्दछ। दिनमा हामीलाई परिश्रम गर्नको लागि समय दिनुभएको हो, रातमा विश्राम गर्नको लागि समय दिनुभएको हो। रातभरि अनिदो रहेर दिनभरि सुतेर हामी त्यो प्रकारले समयलाई उपभोग गर्न सुरु गरिएको खण्डमा हामी सफलतामा जान सक्दैनौँ। त्यस्तै गरेर हामीले जो समय परमेश्वरले परिश्रमको लागि दिनुभएको छ भनिकन यहाँ मुनि उपदेशकको पुस्तक 3 अध्यायको 9 पदमा काम गर्नेले आफ्नो परिश्रमबाट के लाभ पाउँछ र भनेर चाहिँ समयसँग परिश्रम यहाँ मिसाउनु भएको छ। र 10 पदमा परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको भार मैले देखेको छु, उहाँले हरेक कुराहरूलाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ, तापनि तिनीहरूले परमेश्वरको आदिदेखि अन्तसम्म के गर्नुभएको छ त्यसको गहिराईमा बुझ्न सक्दैनन् भनिकन यहाँ बताइएको छ। र परमेश्वरले जो समय दिनुभएको छ एउटा व्यक्तिलाई, उहाँको समय अनुसार नै हामीले जिन्दगी लिएर गएको खण्डमा त्यो एकदमै सुन्दर भएर जान्छ। परमेश्वरको समयमा सब कुराहरू सुन्दर हुनेछ भनेर चाहिँ यहाँ बताइएको कुराहरू चाहिँ त्यही नै हो। त्यसले गर्दाखेरि प्रियहरू, जो समय एक व्यक्तिले जिन्दगीमा परमेश्वरबाट पाउनु भएको छ, यो समयलाई एक व्यक्तिले राम्रोसँगले सदुपयोग नगर्नु भएको खण्डमा त्यो व्यक्तिले आफूले आफूलाई नै बिगारेको हुँदछ। कति मानिसहरूले फलानुको कारणले गर्दाखेरि म बिग्रेँ आदि इत्यादि भन्ने चलनहरू छ। त्यो बिचमा मानिसहरूलाई दोष लगाउने कुराहरू मात्रै हो, त्यो एक प्रकारले बहाना मात्रै हो। तर हरेक व्यक्तिलाई परमेश्वरले छुट्टा छुट्टै नै समय दिनुभएको छ, तर त्यो व्यक्तिले त्यो समयलाई ठिक प्रकारले सदुपयोग गर्नुभएको छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। हामी कहिलेकाहीँ कुनै पहाडी एरियातर्फ ड्राइभ गर्दै जाँदाखेरि, यात्रा गर्दै जाँदाखेरि ती कुराहरू देख्छौँ कि त्यहाँ एकदम कलकल आउँदो पानीहरू त्यसै बगेर गइरहेको देखिन्छ। र काठमाडौँमा जो पानीको आवश्यकताहरू र काठमाडौँमा पानीको हाहाकारको कुराहरूलाई देख्दाखेरि ओहो, यो पानी काठमाडौँमा भएको भएदेखि कस्तो आनन्द हुन्थ्यो होला, कति मानिसहरूले लुगा धुने यानि पिउने लगायत यी विभिन्न कुराहरूमा प्रयोग गर्न सक्नुहुन्थ्यो होला भन्ने हामीलाई त्यो प्रकारले लाग्दछ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा जो परमेश्वरले हरेक दिन तपाईँलाई रात र दिन गरेर 24 घन्टाको समय दिइराख्नु भएको छ, त्यो तपाईँले उचित प्रकारले प्रयोग गर्नुभएको छैन भने त्यो समय तपाईँको जीवनमा त्यत्तिकै बगेर गइरहेको छ। र त्यो समयलाई तपाईँ र मैले समात्न सकेनौँ भने हामीले हाम्रो जिन्दगी आफैले बिगारेको हुँदछ। छोराछोरीको जिन्दगी आमा बुवाले बिगार्नु हुँदैन। आमा बुवाले जहिले पनि छोराछोरीको जिन्दगी सपार्ने कुराहरू सम्बन्धी नै सोच्नु भएको हुन्छ। तर कति जवान जवानीहरूको भनाइ यो छ, मेरो बुवा पढे लेखेको गरेको व्यक्ति हुनुभएको भए, यानि देशमा ठुलो मान्छे हुनुभएको भएदेखि, यानि धनी व्यक्ति हुनुभएको भएदेखि मेरो अवस्था यो हुने थिएन। अहिले मेरो यो अवस्था हुनमा मेरो ड्याडी मम्मीको हात छ भन्ने जस्तो कतिलाई दुष्ट आत्माले गलत सोच राख्ने बनाएको छ। तर त्यो नभएर हरेक व्यक्तिलाई परमेश्वरले इक्वल समय, बराबर समय दिनुभएको छ। त्यो समयलाई हामीले सदुपयोग गरिएको खण्डमा हामी धरतीमा पनि सफल हुन्छौँ र हामीले जीवन पछिको जीवनमा पनि इनाम पाउँछौँ भनिकन बाइबलले यो स्पष्ट गर्दछ प्रियहरू। र हामीले विगतका घटनाहरूलाई सम्झेर, विगतका कुराहरूलाई सम्झेर हामी दिगदार भएर बस्नु हुँदैन। दोस्रो कोरिन्थीको पुस्तक 5:17 परमेश्वरको वचनमा हामीलाई यो स्पष्ट बताएको छ, यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ, पुराना कुरा बितेर जान्छ, ऊ नयाँ भइहाल्छ। अब पछाडिका कुराहरूलाई हेरेर यो नयाँ वर्षमा अगाडि जिन्दगी लिएर जाने कोसिस गर्नुभयो भने तपाईँले गल्ती गर्दै हुनुहुन्छ। पुराना जीवनमा जे जति 2024मा अब जे जति कुराहरू बित्यो बित्यो सकियो, अब नयाँ 2025 तपाईँले जिन्दगी सुरु गर्दै हुनुहुन्छ। अब चाहिँ समयलाई उचित सदुपयोग गर्नु भएर र ठिक समयमा ठिक काम गरेर तपाईँले जिन्दगी लिएर जानुभएको खण्डमा अब 2026 आउँदाखेरि तपाईँ धेरै ठुलो सफलतामा पुगिसक्नु भएको हुन्छ। तपाईँले आफूले आफूलाई बनाइसक्नु भएको हुन्छ। परिश्रम र ठिक प्रकारको समय सदुपयोग गर्ने व्यक्तिलाई परमेश्वरले आशिष दिनुहुन्छ। र 2024मा तपाईँले कस्तो प्रकारको मानिससँग सङ्गत गर्नुभयो? अल्छी मानिस, यानि एकदमै गनगन गर्ने मानिस, यानि त्यो प्रकारको व्यक्तिसँग सङ्गत गरिराख्नु भएको थियो भने 2025मा त्यो प्रकारको सङ्गत तपाईँले छोड्नुपर्छ। 2024मा नराम्रो कुराहरू खाने, अरूहरूको कुभलाइ चाहने, व्यवस्था मन नपराउने, अरूहरूसँग जहिले पनि झैझगडामा गर्ने त्यो प्रकारको साथी मित्र थियो भने तपाईँले अब छोड्नुपर्छ। र 2024मा के गर्दाखेरि तपाईँ असफल हुनुभएको थियो, समयलाई ठिक प्रकारले सदुपयोग गर्न सक्नु भएन, ती कुराहरूलाई तपाईँले छोड्न पर्दछ। र 2024मा तपाईँले कस प्रकारले समय प्रयोग गर्नुभयो र बेठिक प्रकारले समय प्रयोग गर्नुभयो, सुतेरै बिताउनु भयो, अल्छी गरेर नै बिताउनु भयो, यानि आफ्नो जो कर्तव्य थियो कर्तव्यलाई तपाईँले समयलाई कर्तव्यमा लगाउनु भएन भने तपाईँले अब ती कुराहरू त्यो प्रकारको काम गराइहरू छोड्नु पर्दछ। र 2024मा यानि विगत वर्षहरूमा तपाईँले समय कहाँ गएर बिताउनु भयो र ती कुराहरूले तपाईँलाई फाइदा गरेको छैन र ती कुराहरूले नाश गरेको छन् भने अब 2025मा तपाईँ त्यो ठाउँमा जान छोड्नु पर्दछ प्रियहरू। र एफिसीको पुस्तक 5 अध्यायको 14 देखि 18 बताउँदछ कि अब हामी बिउजन पर्दछ र अब हामी बिउजेर ठिक समय ठिक कुराहरूको लागि लगाएर प्रभुको भय मानेर ख्रीष्ट येशूमा जो सङ्गति गर्ने कुरा, दशांश भेटी चढाउने कुरा, यानि ख्रीष्टको भय राख्ने जनहरूसँग सङ्गत गर्ने कुरा, यी यी कुराहरूतर्फ हामी लागेर 2025लाई हामीले अगाडि लिएर जानुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।